मेरो कविताले चाहिँ तीनजना महिलाको लाइफ स्टोरी पोर्ट्रे गर्छ। सरस्वती जो अनपढ छिन्, लक्ष्मी जो गरिब र दुर्गा जो कमजोर छिन्। त्रिदेवी। रूढिवादी नाउँ गरेको गाउँमा बस्ने अनपढ सरस्वती जान्न चाहन्छे देश चलाउने राजनीति। रूढिवादी नाउँ गरेको गाउँमा बस्ने अनपढ सरस्वती जान्न चाहन्छे देश चलाउने राजनीति। उसका दुई भाइलाई मुसुक्क मुस्कुराउँदै, मनको इच्छा मनमै दबाउँदै विद्यालयको ढोकासम्म पुर्याउँदछे र दिवा सपनामा ऊ आफूलाई कहिले डाक्टर कहिले इन्जिनियर भएको देख्दछे। एकै क्षणमा ऊ जसक्क जस्किन्छे र पुनः घर धन्दामा लाग्छे। कठै मेरो देशका हजारौं सरस्वतीहरू जो आतुर छन् पढ्न, तर विवशताका कारण घरमै बाँधिन्छन् घरको काम गर्न। बिचरा ती उड्न नपाएका पंक्षीहरू, बिचरा ती उड्न नपाएका पंक्षीहरू। धनी गाउँकी गरिब लक्ष्मीले भोको पेट कति रात टारी अरे। धनी गाउँकी गरिब लक्ष्मीले भोको पेट कति रात टारी अरे। खान र लाउन पुग्ने पैसा नभए पनि साथमा आफ्नो भविष्य एक दिन उज्जवल हुन्छ भन्ने आशमा दिन रात खटिरहन्छे ऊ मृगले कस्तुरी खोजी हिँडे झैँ। तर न त मर्छ त्यो गरिबी, न त टारिन्छ उसका जीवनका दुःख नै। कठै मेरो देशका हजारौं लक्ष्मीहरू जो दिन रात खटे पनि जीवनका सुख भोग गर्न पाउँदैनन् कति पनि। बिचरा ती उड्न नपाएका पंक्षीहरू, बिचरा ती उड्न नपाएका पंक्षीहरू। शक्तिशाली गाउँकी कमजोर दुर्गा नारी अस्मिता गुमाउन विवश बन्न पुग्दा। शक्तिशाली गाउँकी कमजोर दुर्गा नारी अस्मिता गुमाउन विवश बन्न पुग्दा आँखा चिम्लिएर बस्ने त्यो गाउँका मानिसहरू सम्झँदै, डाको छाडी रुँदै, दोषीलाई सजायको माग गर्ने आँट नभएको विवशता सम्झँदै आफैलाई कोस्दछे, मुख लुकाउँदछे र अपहेलित हुँदछे। त्यही समाजले गर्दा अस्मिता गुमाएकी ऊ आज अस्मिता गुमेको भएर अपहेलित पात्र बन्नु। कठै मेरो देशका हजारौं दुर्गाहरू जो आफ्नो अस्मिता जोगाउन सङ्घर्ष गर्दैछन्, अधिकार पाउन लड्दैछन्। बिचरा ती उड्न नपाएका पंक्षीहरू, बिचरा ती उड्न नपाएका पंक्षीहरू। धन्यवाद।
ल, राम्रो राम्रो।
नमस्ते, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।